राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 1 रुपियाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आन्तरिकतर्फ 2 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोलिटर $15ले मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत राखिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिलेलाई यथावत राखिएको निगमले बताएको हो। यो सँगै पहिलो वर्गमा पेट्रोलको मूल्य 1 रुपियाँ 57 पैसा, 157 रुपियाँ 50 पैसा हुनेछ। दोस्रो वर्गमा 159 रुपियाँ र तेस्रो वर्गमा 160 रुपियाँ कायम भएको छ भनेर झ्याप्पै 160 रुपियाँ तिरेर पेट्रोल हाल्नुपर्ने भयो। आज स्थानीय तहको उपनिर्वाचन। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि आज उपनिर्वाचन हुँदैछ। मतदान बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुनेछ। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन हुने वडामा मतदाता नामावली आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा गई उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न आयोगले सम्पूर्ण मतदातालाई आग्रह गरेको छ भनेर भनिएको छ। निर्वाचन आयोगका अनुसार मतदाता नामावलीमा समावेश भएकाहरूले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणपत्रको आधारमा मतदान गर्न पाउनेछन् भनेर भनिएको छ। सरकारी आइडेन्टिटी कार्ड जुनसुकै भए पनि बोकेर झ्याप्पै भोट हाल्न पाइयो। अब जनकपुरतिर लागौँ। जनकपुरमा विवाह पञ्चमी महोत्सव सुरु, आज नगर दर्शन भनेर भनिएको छ। जनकपुर धाममा साताव्यापी मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत रूपमा सुरु भएको छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष साताव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम छ। दोस्रो दिन सोमबार फुलबारी लीला, तेस्रो दिन मङ्गलबार धनुष यज्ञ, चौथो दिन बुधबार तिलकोत्सव हुनेछ। पाँचौं दिन मङ्सिर 20 गते मटकोर र मङ्सिर 21 गते रामसीता स्वयंवर तथा विवाह कार्यक्रम रहनेछ। महोत्सवको अन्तिम दिन मङ्सिर 22 गते राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ भनेर भनिएको छ। नगर दर्शनका क्रममा भगवान राम र लक्ष्मणको प्रतीकको रूपमा दुई बालबालिकालाई जानकी मन्दिरको प्राङ्गणमा घुमाइने जानकी मन्दिरका सहमहासन्त रामा रोशन दास वैष्णवले बताउनु भएको छ भनेर यो अनलाइन खबरले धार्मिक सम्बन्धी खबर लेखेको रहेछ। अब जाउँ क्रिकेटको खबरमा। ब्लाइन्ड क्रिकेट विश्वकपमा नेपाल पहिलो पटक सेमी फाइनलमा पुग्यो भनेर भनिएको छ। नेपाली दृष्टिविहीन क्रिकेट टोली पहिलो पटक ब्लाइन्ड क्रिकेट T20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। पाकिस्तानमा भइरहेको चौथो संस्करणको ब्लाइन्ड क्रिकेट T20 विश्वकपको फाइनलमा पुग्दै इतिहास रचेको हो। यसअघि 3 संस्करणकै ब्लाइन्ड क्रिकेटको T20 विश्वकप खेलेको नेपाल सेमी फाइनलमा पुग्न सकेको थिएन भनेर पाकिस्तानमा जारी ब्लाइन्ड क्रिकेट T20 cup चाहिँ नेपाल सेमी फाइनलमा पुग्यो भन्ने समाचार थियो। बालुवाटारमा काङ्ग्रेस एमालेको बैठक बस्यो, गगनले गरे बीआरआई सहमतिको ब्रिफिङ भनेर भनिएको छ। बालुवाटारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच 2 घण्टा छलफल भएको छ। शनिबार दिउँसो बसेको दुई दलीय बैठकमा बीआरआई बारे छलफल भएको बैठकमा सहभागी नेताले बताउँछन्। ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदल सहमतिबारे नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ब्रिफिङ गरेका थिए भनेर भनिएको छ। बैठकमा दुवै दलका मध्ये एमालेका अध्यक्ष समेत रहेका नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित दुवै दलका शीर्ष नेताहरू पूर्णबहादुर खड्का, विष्णु पौडेल, गगन थापा, विष्णु रिमाल, रमेश लेखक लगायतका सहभागी भएका थिए। बैठकमा सहभागी ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदललाई ओली र देउवाले धन्यवाद पनि दिएका थिए भनेर भनिएको छ। अब कर्णालीतिर लागौँ। कर्णाली विकास ब्याङ्कले उठाएको प्रश्न भनेर भनिएको छ। ब्याङ्कले यथार्थ निष्क्रिय कर्जा लुकाउँछन् हो भनेर प्रश्न चिन्ह गरियो। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले ऋणको पोर्टफोलियो रिपोर्टिङ ठिक ढङ्गले गर्ने गरेका छैनन् कि भन्ने शङ्का नेपाल राष्ट्र ब्याङ्कले मात्र होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि यसअघि नै गरेको थियो। 40% निष्क्रिय कर्जा पुगेको भन्दै नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई निक्षेप र कर्जाको काम गर्न रोकेपछि ब्याङ्कहरूको वित्तीय स्वास्थ्यमाथि प्रश्न उठेको हो। सुपरिवेक्षकीय समायोजनपछि राष्ट्र ब्याङ्कले तोकेको पुँजीकोष कायम नहुने भएपछि 11 मङ्सिरबाट लागू हुने गरी ब्याङ्कलाई कर्जा लगानी र निक्षेप सङ्कलनमा रोक लगाइएको थियो।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्कले निष्क्रिय कर्जा अनुपात 7.24% रहेको उल्लेख गरेको थियो। गत असार मसान्तमा ब्याङ्कले प्रकाशित गरेको आर्थिक वर्षको चौथो त्रैमासिक विवरणमा निष्क्रिय कर्जा 7% र पुँजीकोष अनुपात 7.14% रहेको थियो। तर राष्ट्र ब्याङ्कले 6 देखि 11 साउनसम्म गरेको लक्षित निरीक्षण प्रतिवेदनका आधारमा निष्क्रिय कर्जा 40.85% पुगेको देखिएको छ। यसरी निष्क्रिय कर्जा बढेको तर सोही अनुसार ब्याङ्कले कर्जा नोक्सानी व्यवस्था नगरेको देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कले आफ्नो वित्तीय विवरणमा उल्लेख भए भन्दा राष्ट्र ब्याङ्कको निरीक्षणमा अत्याधिक धेरै निष्क्रिय कर्जा देखिएपछि नेपालको समग्र वित्तीय प्रणाली एनपीएल अवस्था भयावह पो छ कि भन्ने आशंका बढेको छ। किनभने राष्ट्र ब्याङ्कको अनुगमनमा कर्णाली विकास ब्याङ्कले गलत वित्तीय विवरण प्रकाशित गरेको खुलेको थियो। विगतदेखि नै नेपालका ब्याङ्कले निष्क्रिय कर्जाको वास्तविक तथ्याङ्क नदेखाउने गरेको आरोप लगाउँदै आएको थियो। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले ऋणको पोर्टफोलियो रिपोर्टिङ ठिक ढङ्गले गर्ने गरेका छैनन् कि भन्ने शङ्का नेपाल राष्ट्र ब्याङ्कलाई मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि यसअघि नै गरेका थिए। त्यही भएर नेपाल सरकारले 2022मा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट विस्तारित कर्जा सुविधा इसिएफ लिँदा 10 ठूला वाणिज्य ब्याङ्कको ऋण पोर्टफोलियो समीक्षा एलपीआर अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट गराउने सम्झौता गरेको थियो। आइएमएफले नै 10 ठूला वाणिज्य ब्याङ्कको सम्पत्तिको गुणस्तर परीक्षण गर्नुपर्ने शर्त राखेपछि कर्जाको गुणस्तर र कर्जा नोक्सानी व्यवस्थाका सन्दर्भमा थप सशङ्कित बनाउँदै आइरहेको थियो। यसैबीच एउटा क्षेत्रको क्षेत्रीय स्तरको विकास ब्याङ्कले पर्याप्त कर्जा नोक्सानी व्यवस्था नगरेका कारण शीघ्र सुधारात्मक कारवाही भोगे पनि यो प्रश्न अझै पेचिलो भने बनेको छ। राष्ट्र ब्याङ्कले भने आइएमएफसँग गरेको सम्झौता अनुसार 10 ठूला वाणिज्य ब्याङ्कको सम्पत्ति गुणस्तर परीक्षणमा ढिलाइ गर्दै आएको छ। राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय लेखा परीक्षण फर्म छनौट गरेर प्रक्रिया अगाडि बढाइसक्नुपर्ने भए पनि त्यसअनुसार काम भने हुन सकेको छैन भनेर यो भनिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढ्ने कोसिस गरेँ। अनलाइन खबरमा समाचार लेखिएको हो। अब मौद्रिक नीतिको समीक्षा ऐन भन्ने मात्रै भयो। हेर्नुहोस् योपालि लगानीकर्तालाई पुरा भएन लगानीकर्ताको अपेक्षा, बजारलाई कस्तो प्रभाव पर्ला भनेर दुईजना, एकजना टेक्निकल एकजना बोरानिकल एनालाइसिस गर्ने दुईजना व्यक्तिहरू हुनुहुन्छ, सुभाष चन्द्र ढुङ्गाना र बोरे ढकाल। गोरे ढकाल भन्छन् कसैले, बोरा भरेर आइपुग्यो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरेको छ। यसअघि ल्याइएको मौद्रिक नीतिको कार्यादेशलाई निरन्तरता दिएको छ, अर्थात् समीक्षा मार्फत कुनै पनि दरका उपकरणहरू चलाइएन। पुरानो नीतिगत व्यवस्था यथावत राखिएको छ। शेयर बजार लगानीकर्ताले मौद्रिक नीति समीक्षा मार्फत अपेक्षा गरेका तीन विषय यस्ता थिए। पहिलो थियो शेयर कर्जामा व्यक्तिगत सीमातर्फ 15 करोडको लचकता, दोस्रो शेयर कर्जाको जोखिमभार 125मा लचकता भने तेस्रोमा ब्याङ्कलाई शेयरमा लगानीका लागि सहजीकरण। ब्याङ्कमा पर्याप्त लगानी योग्य रकम सञ्चित रहनु, पर्याप्त तरलताकै कारण ब्याङ्क लागत बढेकोले व्यक्तिगत कर्जामा 15 करोडको सीमा हटाउन अनुकूल थियो। यस्तो कर्जामा संस्थागतलाई लगाउँदै आएको 20 करोडको सीमा गत मौद्रिक नीति मार्फत हटाइसकिएको थियो। यो पटक व्यक्तिगतको 15 करोडको सीमा हट्ने अपेक्षा गरिए पनि पुरा भएन। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले भन्छन्, ब्याङ्कको कर्जा नै जान नसकेको अवस्थामा 15 करोडको सीमा बढाइएको भए पनि त्यसले धेरै कर्जा बढाउने थिएन, मात्रै लगानीकर्ताको विश्वास बढाउन सक्थ्यो। जिन्दगीभर अध्यक्ष मात्रै हुन्छन् क्या हो? मैले सुनेदेखि यो अध्यक्ष छन्, म बुढो हुने बेला नै अध्यक्ष यिनै हुने बेला। गाह्रो छ हेर्नुहोस्, कस्तो पद लोलुपता हो। अझ अर्कालाई गाली गर्छ, राजनीतिलाई गाली गरेर यस्ताले कसरी हुन्छ? घट्दो ब्याजदर, पर्याप्त तरलता, मजबुत वा सूचक लगायत सबै पक्षले साथ दिए पनि बजारमा लगानीकर्ताले को विश्वास बढ्न नसकेको उनी बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थाले सेयर धितो कर्जामा दिन पाउने प्राथमिक सीमा पुँजीका आधारमा 40% निश्चित गरिएकाले जति पनि दिन पाउँदैनन्। दिने पक्ष ब्याङ्कलाई पनि सीमामा राखिनुले र त्यस लिने पक्ष व्यक्तिलाई पनि सीमामा राखिएको छ। संस्थागत वा कम्पनी मार्फत जाने कर्जामा कुनै सीमा तोकिएको छैन। अब अर्का जानकार सुभाष चन्द्र ढुङ्गाना भने मौद्रिक नीति समीक्षामा धेरै ठुलो अपेक्षा नराखिएको बताउँछन्। यसअघि पनि मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा खासै परिवर्तन गरिएको देखिँदैन। यसकारण ठुला लगानीकर्ताले अपेक्षा पनि धेरै गरेका थिएनन्। ब्याङ्कहरूको कर्जा नगएर राष्ट्र ब्याङ्कले खिचिरहनु परेको छ। यस्तो अवस्थामा 15 करोडलाई पुरै नहटाए पनि सीमा बढाएको भए त्यसले सकारात्मक माहौल बन्ने थियो। यस्तै ब्याङ्कहरूलाई सेयरमा लगानीको लागि बिक्री गर्न पाउने सीमा केही सहजता हुन सक्ने अर्को अपेक्षा लगानीकर्ताले गरेका थिए। ब्याङ्क तथा वित्तीय संस्थाले सेयरमा गरेको लगानीबाट एक आर्थिक वर्ष व्यतीत भइसकेपछि प्राथमिक पुँजीको 20% बेच्न पाउने व्यवस्था छ। यो सीमा खुकुलो बनाउन ब्याङ्कहरूले नै सुझाव दिएका थिए, तर समीक्षामा यसलाई सम्बोधन गरिएन भनेर भनिएको छ। बजारलाई कस्तो प्रभाव पार्ला भन्ने शीर्षकमा लगानीकर्ता ढुङ्गाना मौद्रिक नीति समीक्षामा केही नआउने अनुमानकै कारण बिहिबार नै बजार 8 अङ्कले घटेको उनले बताउँछन्। नेपालको बजारले पहिले नै एउटा प्रतिक्रिया जनाइसकेको हुन्छ, तर केही ठुलो अपेक्षा गर्नेले आइतबारको बजारमा बिक्री गर्न सक्ने भएकोले सुरुवाती समयमा बजार घट्न सक्ने उनको अनुमान छ। मौद्रिक नीति समीक्षामा शेयर बजारप्रति नराम्रो केही पनि छैन। यसकारण आइतबारको बजार केहीलाई खरिदको राम्रो मौका पनि हुन सक्छ। समीक्षाको नकारात्मक प्रतिक्रिया बजारमा केही समय रहँदैन, सुरुमा धेरै समय रहँदैन, सुरुमा बजार घटेर त्यसलाई रिकभरी हुन पनि सक्छ वा 2 दिन 3 दिनसम्म यसले बढीमा असर पार्न सक्छ, त्यसपछि पार्दैन। यसबेला ब्याजदर घट्दो छ, ब्याज बढ्दो तरलता छ, बाह्य सूचकहरू बलियो भएकोले मौद्रिक नीति समीक्षाले केही समय घटे पनि बजार अन्तिममा बढ्ने लयमै जाने ढकाल पनि बताउँछन् भनेर यो समाचार अलिकति अन्तिमतिर पनि पढियो। संस्थागत सुशासन नभएको विशाल बजार कम्पनी कसरी बन्यो ठुलो कम्पनी भन्ने समाचार यो आएको मङ्सिर 14 गते हो, अझै पनि भाइरल छ, हेर्नुहोस्, पढ्न बाँकीले पढ्न सक्नुहुन्छ। गएको साता 2.7% बढ्यो बजार, व्यापार सेक्टरमा छलाङ भनेर भनिएको छ। त्यो छलाङ आउने पनि अरू केही भएर होइन, त्यही एउटै कम्पनीले 2 दिन 3 दिन सर्भिस हानेर हो। साताको सेयर समीक्षा 2.7% बढ्यो बजार। अब अस्ति एउटा लाभांश प्रस्ताव गरेको छ शुक्रबार, सूर्यज्योति लाइफ इन्सुरेन्सको लाभांश घोषणा भनेर भनिएको छ। सूर्यज्योति लाइफ इन्सुरेन्सले शेयरधनीका लागि लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 20% नगद लाभांश दिने निर्णय गरेको हो। कम्पनीले बोनस सेयर भने प्रस्ताव गरेको छैन। हाल कायम चुक्ता पुँजीको 5 अर्ब 1 करोड रुपियाँ छ। बजार बिहिबार बन्द हुँदा कम्पनीको सेयर मूल्य 489 रुपियाँ रहेको छ। 489 रुपियाँमा 20 रुपियाँ फाइदो। आरओई 4.7 छ भनेर एकजना सरले फेसबुक र ट्विटरमा लेख्दै हुनुहुन्थ्यो। प्रिटी गुड भनेर अङ्ग्रेजीमा लेख्नु भएको थियो। त्यो भनेको के हो? What do you mean by pretty good? 2 बजी मेरो बाई हो, बाई हो कि बाई बाई हो भन्ने कुरो बुझ्नु होला राम्रोसँग, नबुझिकन एक्सन नलिनु होला। कर्णाली डेभलपमेन्ट ब्याङ्कको कमजोरी ढाकछोप गर्न दुष्प्रचारमा उत्र्यो, अटेर गरे इजाजत पत्र नै रद्द हुने, यो बिच सालाको समाचार शीर्षक हो। यो कम्पनीले एउटा विज्ञप्ति निकालेको छ। अब दुष्प्रचार हो भने त अब राष्ट्र ब्याङ्क छँदैछ नि, हो हामी किन तनाव लिइरहने। मौद्रिक समीक्षाप्रति लगानीकर्ताको प्रतिक्रिया अपेक्षित आएन, यही बहानामा खेलाडीले कित्ता खोस्लान्, होस गर्नु। 4 वर्ष भइसक्यो कित्ता खोस्लान् भनेको, खोस्या खोसै छन्। समाचार सुन्दा नि कहिले त हाँस्नुपर्छ क्या, कित्ता पाउँदैन, किन्नै पाउँदैन, कित्ता खोसिन्छ भन्छन्। अब बजारले बनायो ट्रिपल टप। ट्रिपल बटम त हामीले गएको 2800तिर सुनेको हो। अब ट्रिपल टप बनाएको छ 2800 2780तिर। ट्रिपल टप बनाएको बजारले के बुलको रिजेक्सन गर्दैछ त, साप्ताहिक बजार विश्लेषण भनेर विशालले लेखेको छ। यो साता शेयर बजारमा 5 दिन शेयर कारोबार भयो। 5 दिनमा 3 दिन बजार बढ्यो भने 2 दिन घट्यो। साताको अघिल्लो साता 2680.49 बिन्दुमा बन्द भएको बजार यो साता 2748.05 बन्द भएको छ। यही हिसाबले सातामा समग्रमा 67.56 अङ्कले बढ्यो। यो समाचार सुरुवात थियो। प्राविधिक पक्ष के छ भने प्राविधिक रूपमा पछिल्लो अवस्था निहाल्दा बजार साइडवेज नै चल्ने गरेको देखिन्छ। प्राइस सेक्सनबाट निहाल्दा बजारले माथिल्लो प्रतिरोध 2780 बिन्दुलाई ब्रेक गरेर हायर हाई बनाएको पनि छैन। तल्लो ट्रेन्ड लाइन 2660 बिन्दुलाई पनि ब्रेकडाउन गरेर बजारले क्यारेक्टर चेन्ज पनि गरेको छैन। यसको अर्थ बजारमा लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहेको देखिन्छ। पछिल्लो बजारले ट्रिपल टप बनाएको छ। यसले बजारमा बुल रिजेक्सन हुँदै गरेको हो कि भन्ने हो, तर यसको निश्चितताका लागि भने अब बजारले अबको बाटो परिवर्तन गरेर यम आकार बनाउनु पर्ने हुन्छ। यसका लागि यो भने अहिले बनिसकेको अवस्था छैन। यसर्थ यो साता 2748 बन्द भएको बजार आगामी साता योभन्दा तल खस्छ भने 2700 भन्दा पनि मुनि आउँछ भने यस्तो अवस्था हुन सक्छ, जसलाई भनेको सामान्य करेक्सनको रूपमा पनि लिन सकिन्छ। बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआई हेऱ्यौँ भने साप्ताहिक रूपमा बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआई हेर्दाखेरि पछिल्लो पटक 3 तहबाट खसे तापनि मध्य ब्यान्डमा बलियो सपोर्ट लिएको देखिएको छ। म्याग्दीमा बेरिस क्रसओभर बने तापनि हिस्टोग्रामहरू फिक्का र छोटा छोटा हुँदै गएका छन्। आरएसआई 60को तहमा चलेको छ। समग्रमा तिनवटै इन्डिकेटरमा निहाल्दा बजार बुल नै चलेको देखिन्छ भनेर साप्ताहिक रूपका म्याग्दी, आरएसआई, पर्वत, बागलुङ, मुस्ताङ सबै लगायो। पिभोट पोइन्ट हेऱ्यो भने प्रतिरोध 3 3073, प्रतिरोध 2 2927, प्रतिरोध 1 2802, पिभोट पोइन्ट 2656, घटेमा सपोर्ट 2531, सपोर्ट 2 2385, सपोर्ट 3 2266। अब जाउँ निष्कर्षतिर। यो साता नेप्से करिब 68 अङ्कले बजार बढ्दा कारोबार रकम पनि बढेको छ। साप्ताहिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार मध्ये ब्यान्डभन्दा माथि छ। आरएसआई पनि 60 भन्दा माथि नै चलेको देखिन्छ। मुभिङ एभरेजबाट निहाल्दा पनि बजार 50 दिने मुभिङ एभरेजभन्दा माथि नै चलेको देखिएको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा बजार दैनिक औसत 9 अर्ब कारोबार बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कको समीक्षामा धेरै लचकता नआए पनि धेरै कसिलो पनि आएको छैन। यसकारण आगामी साता दुई कारोबारमा बजार करेक्सन आए पनि बजार सम्हालिएर माथिको यात्रा तय गर्न सक्छ। पछिल्लो बजारले ट्रिपल टप बनाएको भए तापनि अहिले नै बुल रिजेक्सन हुँदै गरेको निचोड निकाल्न भने हतार हुन सक्छ भनेर अन्तिममा निष्कर्ष लेख्नु भएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा लेख्नु भएको कुरो पनि हामीले जानकारी गराउनु पर्छ भन्ने कुरोसँगै आजको लागि 20 सालको समाचार यति नै गरौँ। अब लिबर्टी इनर्जीतिर लागौँ। लिबर्टी इनर्जीको हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने भनेर भनिएको छ। लिबर्टी इनर्जीको 50% हकप्रद सेयरमा मङ्सिर 16 गते आइतबारदेखि आवेदन दिन सकिनेछ। कम्पनीले 1 बराबर 0.50 अनुपातमा 75 लाख किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 75 करोड रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्न लागेको छ। यसको लागि कार्तिक 21 गतेसम्म बुक क्लोज गरिसकिएको छ। तसर्थ कार्तिक 20 गतेसम्म कायम सेयरधनीले हकप्रद सेयरमा आवेदन दिन पाउनेछन्। यो हकप्रद सेयरमा पुस 7 गतेसम्म आवेदन दिन पाइनेछ भनेर जानकारी गराइयो। यो एलइसीको कुरो थियो। अब सुपरमाई हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको छ। एसएमएचको कुरो रहेछ। सुपरमाई हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने आज आइतबार मङ्सिर 16 गते अन्तिम दिन हो। लाभांश तथा सभा प्रयोजनका लागि कम्पनीले मङ्सिर 17 गते बुक क्लोज गर्दैछ। तसर्थ मङ्सिर 16 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन तथा लाभांश हात पार्न सक्नेछन्। गत वर्षको नाफाबाट कम्पनीले 7% बोनस सेयर र करसहित 5.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्दैछ। लाभांश पारित गर्न कम्पनीको वार्षिक साधारण सभा मङ्सिर 28 गते बस्दैछ। लु भयो। प्राइम कमर्सियल ब्याङ्कको कहिले बस्दैछ साधारण सभा, यो अर्को खबर हो। पिसिबिएलको प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको लाभांश प्रस्ताव पारित गर्न मङ्सिर 19 गते बुधबार वार्षिक साधारण सभा बस्ने भएको छ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा ब्याङ्कले करसहित 5% नगद लाभांश वितरण प्रस्ताव पेश गर्नेछ। गत आर्थिक वर्षको नाफा नोक्सान हिसाब किताब सबै कुरा प्रस्तुत हुनेछन्। मर्जर सम्बन्धी कार्य र ब्याङ्कको प्रबन्धन र नियमावली संशोधन गर्ने अधिकार सञ्चालक समितिलाई पनि प्रदान गरिने दिने प्रस्ताव पनि छ। लेखा परीक्षक नियुक्ति गर्नुपर्ने रहेछ। मङ्सिर 9 गते बुक क्लोज भइसकेको छ। मङ्सिर 8 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। 5 रुपियाँ पाउनु पनि मङ्सिर 9 गतेभित्र बनिसक्नु पर्ने रहेछ। साख मूल्याङ्कनको नतिजालाई अवसरमा बदलौँ भनेर यो सेजन 28औं वार्षिक उत्सव विशेष भनेर भनिएको छ। अवार्ड वितरण समारोहमा अर्थमन्त्रीले भन्नुभएको रहेछ, साख मूल्याङ्कनको नतिजालाई अवसरमा बदलौँ। शेयर बजारले आइतबार कस्तो प्रतिक्रिया दिन्छ होला, सबैजना व्यक्तिहरूको मनमा भएको जिज्ञासा हो यो। शेयर बजार सूचक नेप्से अहिले 2700 को आसपासमा छ। 2700 को लाइनमा बजार लामो समय तलमाथि गरिरहेको छ। यसअघि करेक्सन भई 2600 तहसम्म झरे पनि पुनः फर्केर नेप्से 2700 कै लाइनमा आएको छ। तर पटक पटक प्रयासको बावजुद पनि सूचकले 2700लाई तोडेर 2800 को रेखातिर जान भने सकेको छैन। दीर्घकालमा बजारको समग्र चाल माथितिरै जाने रहेको देखिन्छ। यद्यपि नेप्सेले अहिलेसम्म आकर्षक तरिकाले उकालो यात्रा भने तय गर्न सकेको देखिँदैन। अहिले समग्र बजार साइडवेजमा रहेको देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको समीक्षा पनि सार्वजनिक गरिसकेको छ, तर समीक्षा मार्फत कुनै पनि नीतिगत परिवर्तन गरिएको छैन। सबै नीतिहरू यथावत राखिएका छन्। मौद्रिक नीति समीक्षाबाट आम लगानीकर्ताले केही अपेक्षा गरेको भए पनि केन्द्रीय ब्याङ्कले कुनै पनि व्यवस्था परिमार्जन भने गरेको छैन। यद्यपि शेयर बजारलाई नराम्रो गर्ने कुनै पनि कुरा आएको छैन। यस आधारमा अब आइतबार बजारले कस्तो रियाक्ट गर्छ भन्ने आम चासो रहेको छ। लगानीकर्ताले शेयर धितो कर्जाको जोखिमभार घटाइने, व्यक्तिगत शेयर धितो कर्जाको सीमा 15 करोडको क्यापलाई केही खुकुलो हुन सक्ने अनुमान गरेका थिए, तर समीक्षामा यी मागहरू सम्बोधन भएनन्। यसर्थ अब यी कुरालाई लिएर बजारले कसरी प्रतिक्रिया दिन्छ भन्ने हेर्न बाँकी छ। बजारमा आम लगानीकर्ताको मनोविज्ञानले अहम भूमिका निर्वाह गर्दछ। मौद्रिक समीक्षालाई उनीहरूले कसरी बुझे र हेरेका छन् भन्ने कुराको झलक आइतबारको बजारले दिनेछ। तर समग्रमा हेर्दा भने पछिल्ला दिनहरूमा शेयर बजारका लागि सकारात्मक खबरहरू पनि आइरहेका छन्। भर्खरै मात्र नेतृत्व बोर्डले नयाँ नेतृत्व पाएको छ। यस्तै यसअघिका कसिएका नीतिहरू पनि बिस्तारै खोकुलो हुँदै गइरहेका छन्। निरन्तर घटेको ब्याजदर प्रणालीमा थुप्रिएको तरलताले बजारलाई माथितिर लैजान सहयोग गर्ने देखिन्छ। यी सबै कुराहरूको बृहत प्रभाव पर्ने देखिने भने अलि लामो समय लाग्न सक्छ, किनभने वर्षौंदेखि थला परेको बजार एकैपटक बुरुक्क उफ्रिने भन्ने अवस्था नहुन सक्छ। शेयर बजारको प्रवृत्ति पनि एकहोरो ढङ्गले बढ्ने मात्र हुँदैन। नयाँ उचाइमा पुग्नका लागि यसले पटक पटक करेक्सनहरूको सामना गर्नुपर्छ, तर औसत दर भने वृद्धि केही तिरकै हुने गर्छ। अहिले बुल रनमा पनि नेप्से 3000 छेउछाउ पुगेर फर्किएको, उक्त लेभलबाट सूचक 2400सम्म झरेको थियो। तर यस तहबाट सूचक फेरि बिस्तारै माथितिर लाग्दै आएको देखिन्छ। यसबीचमा पुनः पटक पटक करेक्सन भइरहेको देखिन्छ। बजार समग्रमा बजार माथितिर लाग्ने पनि यसले अहिलेसम्म अघिल्लो बुलको करिब 3200को उचाइ भन्ने तोड्न सकिरहेको अवस्था छैन। बजारमा नयाँ उत्साह आउनका लागि नेप्सेले अघिल्लो बुल बजारको उच्चतम बिन्दुलाई पनि तोडेर माथि जानुपर्ने अवस्था रहन्छ। ब्याङ्कमा निक्षेप को ब्याज दर निकै कम भएकोले पनि निक्षेपकर्ता विकर्षित भइरहेका छन्। अब पनि शेयर बजारतिर मोडिने देखिन्छ। यी कुराहरूले पनि बजारमा सुधारमा सहयोग पुग्ने देखिन्छ भनेर भनिएको छ। अघिल्लो साता यस्तो रह्यो भनेर अघिल्लो साताको विश्लेषण पनि यो समाचारमा गरिएको छ। त्यही मौद्रिक नीति साउनमा आएर बजार 3048सम्म पुगेको थियो। त्यही नीति खराब भन्छन् अहिलेका खडखडे। गाह्रो छ हेर्नुहोस्, गाह्रो गाह्रो छ, कम त गाह्रो छ, बहाना चाहिएको छ। हेर्नुहोस् जनताहरू भन्नुपर्छ, बहानै बहाना चाहे, एउटा बहाना ल्यायो, बुरुक्क उचाल्यो, बुरुक्क उफ्रायो उफार्यो, गाह्रो रेगुलर बढ्नु पर्यो नि। राष्ट्र ब्याङ्कले पर्खर हेरेको रणनीति अवलम्बन गर्यो, थप नीतिगत सहजता भएन भनेर यो भनेको भनाइ हो सिबिफिनको। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत पर्खर हेरेको रणनीति अवलम्बन गरेको देखि बताएको छ। परिसंघले शुक्रबार एक विज्ञप्ति जारी गर्दै राष्ट्र ब्याङ्कबाट आगामी त्रैमासिक समीक्षा मार्फत थप नीतिगत र उपायगत उपायहरू अवलम्बन गरिने अपेक्षा राखेको छ। मौद्रिक नीति 2081 लिएको मौजुदा कार्यदिशाबाट नै मूल्य स्थिरता र बाह्य क्षेत्रमा स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुर्याउने अपेक्षासहित जारी भएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा पर्खर हेरेको रणनीति अवलम्बन गरेको परिसंघले ठानेको छ भनेर यो सिफिनले भनेको कुरा नेपाली पैसाले लेखेको थियो। अब फेसबुकमा क्लब हाउसमा पक्क पक्क बोल्ने लेख्ने मान्छेलाई चाहिँ यहाँ आएछ कुरो। सामूहिक सञ्जाल मार्फत भ्रम फैलाउने जो कोहीमाथि कारबाही हुन्छ भनेर गृहमन्त्रीले भनेछ र एउटा विज्ञप्ति पनि आएको रहेछ गृह मन्त्रालयको। गृह मन्त्रालयले सामूहिक सञ्जाल मार्फत भ्रम फैलाउने जोसुकैलाई पनि कारबाही गरिने भएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले जो कोही व्यक्तिले जहाँसुकै रहेर गराएको भए पनि कानुनी रूपमा निषेधित र दण्डनीय यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याइने भन्दै यस्तो कार्य नगर्न नगराउन सबैलाई अनुरोध गरेको छ। यस्तै मन्त्रालयले सामाजिक सद्भाव र मर्यादा आँच पुर्याउनका साथै सामाजिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति गरिरहेको तर्फ गम्भीर ध्यान आकर्षण भएको पनि जनाएको छ भनेर भनिएको छ। अब त ल्यापटप बोकेर कृति पनि जान्छु भन्न नहुने भयो हाल्दैन भन्ने डर गाह्रो। हिजो आज फेसबुकमा बडो तामझामका साथ ल्यापटप बोकेर कृतिपुर डाँडातिर गएको देखिन्छ। हिजो जाने भनेको भ्याउँदै भ्याइएन, आज जानु पर्ला। अब यो थिए नेपाली पैसाको खबर। सेतो पार्टीतिर एउटा समाचार छ, त्यसपछि रातो पार्टीतिर लाग्नुपर्छ। हेर्नुहोस्, पर्दाभित्र र बाहिरबाट मानिसहरू लागेका छन् तर गठबन्धन 84सम्मै जान्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। पर्दाभित्र र बाहिरबाट लागेर छन् सरकार ढलाउन, तर हामी चाहिँ 84 सालसम्मै जान्छौँ। जाऊ जाऊ, कहाँसम्म जान्छौँ जाऊ। बीआरआईको विषयमा चीनको प्रतिक्रियाको पर्खाइमा छ नेपाल भनेर यो समाचार रातो पार्टीले लेखेको छ। शीर्षक मात्रै पढौँ, यस्तै कति पढ्नु राजनीतिक कुरा। सत्ता परिवर्तनको लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लाग्छ भनेर अस्ति गगन थापाले भनेका थिए। हप्ता एकचोटि एकजना मान्छे लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर खबर पठाउँछन् प्रचण्डले भनेर भनेका थिए। त्यसको काउन्टर अट्याक चाहिँ यता गरेको देखिन्छ, गगनप्रति दया लाग्छ। हेर, सँगै बसेर एउटा थाला खाँदाखेरि चाहिँ ठिक, अर्को थाला पुग्यो भने बेठिक। यस्ता यी राजनीतिक कुरा हेर, देशका यति साह्रो पतित पनि भइसक्यो राजनीतिक नेतृत्वहरू, के भन्नु, बोलीको ठेगान छैन, जे पनि बोलिएको छ। सत्ता समीकरण परिवर्तन गर्न कसैले कोसिस नगरे हुन्छ, गर्ने त गरिरहन्छन्, खुरखुर काम गरेर खा न, काम गर न गसी भनेको छ, बोलेको छ, माइक भेटाएको छ। नेपाली बोल्ने संस्कृति बढ्यो हेर्नुहोस्। विशाल बजारको सेयर मूल्य बढेसँगै व्यापार समूहको सूचक एक महिनामा 17.95% बढ्यो। ल है, सबैले पढाएको समाचार हो यो। युरोपियन युनियनको कालो सूचीबाट हट्यो पाकिस्तानी हवाई सेवा, नेपाल चाहिँ कहिले हट्छ? ल यो चाहिँ युरोपियन युनियनको कालो सूचीबाट पिएलए एयरलाइन्स चाहिँ हटेछ, नेपालको कहिले हट्ला त? नेपाल धितोपत्र बोर्डको प्रवक्तामा निरञ्जय घिमिरे भनेर नयाँ अनुहार देखिएछ। पछिल्लो पटक नेपाल धितोपत्र बोर्ड सेवनको प्रवक्ताको जिम्मेवारी बोर्डकै उपकार्यकारी निर्देशक निरञ्जय घिमिरेले पाएका छन्। बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले कर्मचारीको जिम्मेवारी हेरफेर गर्दै घिमिरेलाई बोर्डको प्रवक्ता जिम्मेवारी दिएका हुन्। उनलाई मङ्सिर 13 गतेदेखि लागू हुने गरी उक्त जिम्मेवारी दिएको छ। यसअघि बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी प्रवक्ता थिए। उनी 2081 जेठ 17 गते बोर्डको प्रवक्ता बनेका थिए। ओहो, निस्केछन् अधिकारीलाई प्रवक्ता पनि दिएर गाह्रो, के कामहरू नै दावेदारै हटे प्रवक्ताबाट, कुरो अध्यक्षका दावेदार। ल अब कहाँ जाउँ भन्दाखेरि कहाँ जाउँ कहाँ जाउँ भइरहेछ मन। कारोबारमा एउटा समाचार थियो, अघि रेडियोमा म सुन्दै थिएँ, यो पछिल्लोपल्ट सिमेन्टले कार्टलिङ गरेर 150 रुपियाँ कि 135 रुपियाँ बढ्यो सिमेन्टको प्राइस भनेर समाचार रेडियोले पढेको थियो, तर ती समाचार मैले भेटिनँ। तपाईँ कतै भेट्नु भएको छ भने सिमेन्टको मूल्य काटलिङ गरेर 150 रुपियाँसम्म बढेको छ भन्ने समाचार मैले सुनेको थिएँ अघि, तर मैले खोज्दा भेटिनँ। 2 अर्ब 63 करोडको लागतमा सुपर काबेली ए जलविद्युत आयोजना निर्माण सम्पन्न भएको छ भनेर सुपर काबेली जलविद्युत आयोजना निर्माण सम्पन्न भएको छ, सफल परीक्षण पनि भएको छ। काबेली खोलामा निर्माण गरिएको यो आयोजनाको क्षमता 13.5 मेगावाट रहेको छ भनेर भनिएको छ। कुन हाइड्रो पावरले बनाएको हो यो? सफल परीक्षण भएसँगै नेपाल विद्युत प्राधिकरणका प्राविधिकहरूले अन्तिम जाँच तथा निरीक्षण गरी शनिबारसम्म आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गर्ने तयारी भइरहेको छ भनेर भनिएको छ। उनका अनुसार आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको 5 थर स्थित अमरपुर सब स्टेसन 132 केभी क्षमता मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। सिरीजङ्गा 8 याम्फू दिनको राते खोलामा अवस्थित विद्युत गृहबाट अमरपुर सब स्टेसनसम्मको करिब 31 किलोमिटर लामो रहेको प्रसारण लाइनको परीक्षण पनि सफल भएको छ। सुपर काबेली ए जलविद्युत आयोजनाको स्नो रिभर्स लिमिटेडले निर्माण गरेको हो। Snow rivers limited. Maharajganj लगायतका स्थानमा आज बिजुली काटिने। यदि तपाईँ महाराजगञ्जतिर हुँदै हुनुहुन्छ भने यो समाचार पढ्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा शनिबार विद्युत कटौती गर्ने भएको छ। प्राधिकरणले सूचना निकालेर शनिबार, आज त आइतबार पो त, ओहो पुरानो समाचार नपढिरह, आज काट्ने आज भनेर भने भएर यथास्थितिको मौद्रिक नीतिले आर्थिक क्रियाकलापलाई गति दिन सक्दैन भनेर भनेछन्। कसले भन्दा सिबिफिनले देला नि त बेला बेला। खडखरेलाई किन हो हतार? आफ्नै फैसला उल्टाउँदै सरकारी जग्गामा मोहीलाई 1 अर्बभन्दा धेरै मुआवजा दिन सर्वोच्चको परमादेश भनेर यो कहाँ हो हेर्दाखेरि बसपार्कतिर जस्तो देखिन्छ। आफ्नै फैसला उल्टाउँदै कभर स्टोरी छ यो। स्थानीय तह उपनिर्वाचन आज 41 पदको लागि मतदान हुँदैछ भन्ने कुरा यो कारोबार दैनिकले, यो नयाँ पत्रिका दैनिकमा भएको समाचारहरू हुन् भनेर हामी सिधा जान्छौँ अन्नपूर्ण पोस्टमा। हिजो क्रिकेटको खबर छ, क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग भनेर अन्नपूर्ण पोस्टले यो लेख लेखेको छ, खबर जस्तै छ। हिजो खचाखच रङ्गशाला जनकपुरले लयो लयो। विमान चालक बन्दै दुई मुस्लिम युवती, यो शनिबारको थियो भने अब जाउँ आजको तातो कान्तिपुर दैनिकतिर। अब हामी जान्छौँ कता भन्दाखेरि कान्तिपुर दैनिक पढ्नुपर्छ। हेर्नुहोस्, त्योभन्दा अगाडि यहाँ साथीले एउटा समाचार टिपाउनु भएको थियो, फ्याट्ट पढिहाल्छु भनेको, पढिहाल्नलाई मैले समाचार फ्याट्ट भेटिएन, अहिले खोजौँला एकछिनमा। कान्तिपुर दैनिक के लेख्छ भने एनपिएलको भव्य आरम्भ भनेर हिजो नेपाल प्रिमियर लिगको किर्तिपुरको मैदानको फोटोसहित झकिझकाउ किर्तिपुर मैदानको फोटोसहित यो खबर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। कुल पुरस्कार राशि भनेर 2 करोड 11 लाख रुपियाँ रहेछ भने विजेताले 1 करोड 11 लाख पाउनेछ, दोस्रो हुनेले 50 लाख, उपविजेताले तेस्रो हुनेले 30 लाख र चौथो हुनेले 20 लाख रुपियाँ भनेर यो पुरस्कारको राशि लेखिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी अन्तिम चरणमा पुग्यो भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। स्थानीय तहको उपनिर्वाचन आज छ भन्ने कुरा पनि जानकारी गराइयो। कोहिनुर मेटलका 4 दशक मोटरसाइकलका लेगार्डदेखि हेलमेट उत्सवमा उत्पादन भनेर कोहिनुर मेटलले 4 दशकमा नेपालमा उत्पादन गर्दै आएका कुराहरू पनि उल्लेख गरियो। बाढी पहिरोले खेत बनो बगर, अब यो अस्ति त कुरै नगरौँ, कुरा गरी साध्यै छैन, घरै त पल्टे हेर्नुहोस्, उल्टा भयो घर। शुभकामना सन्देश रहेछ, विश्व एड्स दिवस रहेछ आज डिसेम्बर 1 तारिक। 37औं विश्व एड्स दिवसको अवसरमा एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने शीर्षकमा डिसेम्बर 1 2024लाई शुभकामना सन्देश आएको रहेछ प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीबाट। यो कुरो कान्तिपुरको भित्री पृष्ठमा छ। एनपिएलले ल्याएको उभार भन्ने शीर्षकको सम्पादकीय छ कान्तिपुरमा भने प्रधानमन्त्रीको चीन भ्रमणबाट अपेक्षा भनेर गणेश प्रसाद तिमसिना, राम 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 यिनले लेखेछन्, घिरौँला नागेले पनि लेख लेखेछन्, हाम्रा गाउँका घिरौँला नागे तिमसिना राष्ट्रिय सभाका पूर्व अध्यक्ष हुन्। नेपाल र भारतको द्विपक्षीय सम्बन्धलाई चीनले कहिले ईर्ष्या गर्दैन भनेर Wang Peng research fellow Huanzhou university of science and technology भनेर उनको अन्तर्वार्ता रहेछ नेपालीमा। यो चाहिँ कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। बेलायतको बेकिङ प्रतियोगिताका विजेता नेपाली भनेर यो कुकिङ सम्बन्धी, पकाउने सम्बन्धी बेकिङ प्रतियोगिताका विजेता चाहिँ नेपाली रहेछन्। कुरो रक्सौल काठमाडौँ रेलमार्गको अन्तिम प्रतिवेदन आउन ढिला भयो भन्ने कुरा छ। शरदकालीन हिमाल आरोहणलाई 72 देशका आरोही नेपालमा आएका छन् भनेर भनिएको छ। ग्लोबल लाइन ब्याङ्कको 35 दिने सूचना, 35 दिने सूचनाले पत्रिका भरिए हेर्नुहोस्। फोहोरबाट मल र मोहोर भन्ने कुरा, यो सफा ऊर्जाले खैरेनी रत्नगर नगरपालिकाभित्र नकुइने ठोस फोहोर पुनः प्रयोग गर्छ, कुइने फोहोरबाट मल बनाउँछ भनेर यो रत्ननगर चितवनको मल फोहोर मैला व्यवस्थापन सम्बन्धी समाचार थियो कान्तिपुरको भित्री पृष्ठमा। अर्थवाणीतिर लागौँ। साख मूल्याङ्कनको नतिजालाई अवसरमा बदलौँ भनेर अर्थमन्त्रीले भनेको कुरा यहाँ पनि छ। जलवायु सङ्कटको समाधान गर्न उपयोगी छ डिजिटल प्रविधि भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। सिटिजन ब्याङ्कले पनि निकालो दितो बोल कबल 35 दिने सूचना। गाह्रो हेर्नुहोस्, सब पत्रिका भरिएछ। भूकम्पले क्षति पुगेको भवन र टेन्टबाट स्वास्थ्य सेवा भन्ने कुराहरू छन् भने एनपिएलको भव्यता उद्घाटनका थप समाचार पनि भित्री पृष्ठमा छन्। उद्घाटन खेलमा जनकपुरको गर्जन, जित्न पनि 2 विकेट क्षतिमा झ्यापै जित हौ, गरे हौ गरे केटाहरू गरे हौ। पहिलो चरणको म्याच सकेपछि बल्ल मजा आउँछ हेर्न, यो लिग त के हेर्नु गाह्रो। यी हुन् मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले गरेका 4 मुख्य अनुमान भनेर यो बिजनेस पानामा एउटा मौद्रिक नीतिको समीक्षाले राष्ट्र ब्याङ्कले गरेका अनुमानहरूको विषयमा यो लिस्टिङ गरेर लेखेको छ। थप लेखहरू पनि। पर्यटन क्षेत्रले आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने अनुमान गरेको छ राष्ट्र ब्याङ्कको मौद्रिक नीति समीक्षा मार्फत भनेर भनिएको छ। विपत्तिपछिको पुनर्निर्माणले अर्थतन्त्र चलायमान बनाउने र कर्जा बढ्ने अनुमान गरेको राष्ट्र ब्याङ्कले भन्ने कुराहरू छ। मुद्रास्फीति 5% सीमाभित्र रहने अनुमान पनि राष्ट्र ब्याङ्कको समीक्षा पहिलो त्रैमासिक समीक्षाले गरेको अनुमानका विषयमा कुरा छन्। वर्षभरि विदेशी विनिमय सञ्चित सुविधाजनक रहने अनुमान पनि हिजोको समय अस्तिको समीक्षाले गरेको छ भन्ने कुराहरू मुख्य 4वटा अनुमानहरू businesspana.com लेखेको छ शीर्षक र त्यसका थप केही व्याख्या पनि गरेको छ। 3वटा जलविद्युत आयोजनाको लागि 141 अर्ब लगानी स्वीकृत भएको रहेछ भनेर भनिएको छ लगानी बोर्डको कार्यालय मार्फत भन्ने कुरा पनि businesspana.com news छ। राष्ट्र ब्याङ्कले भन्यो उपभोक्ता मूल्यमा चाप पर्न सक्छ, मुद्रास्फीति 5% भित्रै रहन्छ भनेर राष्ट्र ब्याङ्कले अस्तिको समीक्षामा गरेका कुराहरू राम्रा कुराहरू पनि आएका छन्। हेर्दैन चोराखन्तीहरूले खालि खडखडे चाहिए, आजको आजै क्या पठाउनु परेको छ, दुनियाँ गर्नु परेको छ, खडखडे खेल्नु परेको छ, गाह्रो छ हेर्नुहोस् गाह्रो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक के के समेटियो भन्दाखेरि गएको बेला जे थियो तिनै कुरा समेटियो, त्यहाँभन्दा अरू कुरा केही गरिएन, हटाइएन। सबसे खुसीको कुरो त्यही हो भनेर खुसी हुनु परेको छ हेर्नुहोस्, बडो गाह्रो। अब क्लिकमान्डुतिर हेऱ्यो भने नेपाल वायु सेवा, नेपाल उड्डयन के प्राधिकरण के भन्ने छ, तिनका ती एकजना चोराखन्ती छन्। ती चोराखन्तीले के भनेछन् भने भैरवमा राज्यको 40 अर्ब लगानी पछि क्यानका डिजीको बयान, काठमाडौँ बाहेकका विमानस्थल सञ्चालन हुन सक्दैनन्। ल हेर्नुहोस्, यिनको नाक काट्ने कि जिब्रो काट्ने हेर्नुहोस्, बनाउने बनाउने त्यत्रो पैसा खर्च गर्ने ऋण लिएर आएर अहिले चाहिँ सञ्चालन हुन सक्दैनन् भनेर भनेछन्। यिनलाई पनि गोदबा दिनुपर्छ हेर्नुहोस्। भैरवमा राज्यको 40 अर्ब लगानी पछि क्यानका डिजीको बयान, ल दुई ठाउँमा रहेछ यो समाचार। निष्क्रिय कर्जा बढ्दा तनावमा ब्याङ्क, लिलामीको सूचनाले पत्रिकाको व्यापार बढ्दो। ल है आज पत्रिकातिर खडखड खेल्नुपर्छ। लिलामीका सूचनाले पत्रिकाको व्यापार बढ्दो। ल हेर्नुहोस्, पत्रिका गोरखापत्र, नयाँ पत्रिका, अभियान, कान्तिपुर, अन्नपूर्ण, हिमालयन, कारवार, यी पत्रिकाका 35 दिने सूचनाले पुरै पत्रिका भरिएको समाचारले लेख्न खोजेको छ। तर यहाँ नागरिक दैनिक चाहिँ देखिएन यो फोटोमा, त्यो चाहिँ त्यसमा पनि आयो होला हो नि त। बीज पार्टीतिर गयौँ भने बीज पार्टीमा एउटा समाचार छ, कुलमानका कारण खोसियो लाखौँ सेयरधनीको घाँस, हाइड्रो व्यवसायको उठीबास। शीर्षक चाहिँ बडो टक्सिक बनाएको छ, भित्र के छ थाहा छैन, मैले पढाएको छैन, पढ्न चाहिँ धेरै लामो छ है यो। कुलमानका कारण खोसियो लाखौँ सेयरधनीको घाँस, हाइड्रो व्यवसायको उठीबास, यस्तो शीर्षक राखेर समाचार लेखेको छ। 29 नोभेम्बरको समाचार हो, आज 1 डिसेम्बर हो, शुक्रबारको समाचार हो यो। जोखिममा आधारित पुँजीको नयाँ व्यवस्था लागू, सेल्भेसी रेसियो कमजोर भएका कम्पनीको लाभांशमा कैँची भनेर। यो सेल्भेसी रेसियो भनेर के हो मैले बुझिनँ, हेर्नु जान्नेले भनिदिनु होला। यो रेसियो कम भएको छ भने लाभांशमा कैँची लगायो भनेर बिमा प्राधिकरणले गरेको कुरा यो बिमा पोस्टले लेखेको हो। अब क्यापिटल नेपालतिर गयौँ भने क्रिप्टो व्यवसायीले 83 करोड रुपियाँ लिलामीमा किनेको केरा खाए। केरा खाऊ भन्थे, हेर्नुहोस् त, त्यत्रो पैसा तिरेर खाएको किनेको केरा, एउटो केरालाई 83 करोड रुपियाँ तिरेर किन्यो अनि केरा च्याप्पै केरा खाँदै गरेको फोटोसहित यो खबर क्यापिटल नेपाल लेखाएको छ। त्यत्रो पैसा खर्च एउटा केरालाई यहाँबाट दहरी 12 रुपियाँ पाइन्छ, त्यत्रो पैसा खर्च गरेर के होला, कति सस्तो सम्पत्ति। प्रधानमन्त्रीको चीन भ्रमणमा उद्योगी व्यवसायीको लर्को 87 सदस्य मध्ये आधाभन्दा बढी हिस्सा भनेर, व्यवसायको हिस्सा आधीभन्दा बढी छ। नाम पढेर साध्य छैन, हेर्नु सूची पढ्यो भने अङ्ग्रेजीमा नाम रहेछ, को को पढ्ने हो त? फेडरेसन अफ नेप्लिज इन्डस्ट्री सिएनआईबाट, एनसिसिआईबाट, त्यसपछि गएर इपानबाट, इपानका अध्यक्ष गणेश कार्की लगायतका मोहन कुमार डाङ्गी, त्यसपछि आनन्द चौधरी, रामप्रसाद आचार्य, बलराम खतिवडा, बन्टु लामिछाने रहेछ, बन्टु लामिछाने पनि रहेछन् एडभाइजर। नाडा अटोमोबाइल्सबाट पनि जान लागेका छन्। त्यसपछि सेक्रेटरियल रिप्रेजेन्टेटिभ भनिएको छ। त्यसपछि गएर राजेश कुमार अग्रवाल सिएनआईबाट, त्यसपछि हेमराज ढकाल पनि सिएनआईबाट, नेपाल चेम्बर अफ कमर्सबाट जाने कमलेश अग्रवाल, त्यसपछि राजेश काजी श्रेष्ठ, दीपक कुमार मल्होत्रा, उर्मिला श्रेष्ठ, अर्जुन प्रसाद शर्मा र सुरेश श्रेष्ठ भनेर एनसिसीबाट जान लागेका जनताको नाम हो हेर्नुहोस् भने Federation of Nepali Chamber and Commerce FNCCIबाट को जाँदो रहेछन् भन्ने कुरो हेऱ्यो भने चन्द्र ढकाल, चण्डीराज ढकाल, अन्जन श्रेष्ठ, ज्योति ज्योत्सना श्रेष्ठ, मनोज पौडेल, भरतराज आचार्य, प्रयास कार्की, अम्बिका प्रसाद पौडेल, ओहो खडखडे बाबा जान लागेछन्, रामशरण थपलिया, गोकर्णराज अवस्थी, रामहरि कार्की, इन्द्रबहादुर श्रेष्ठ, सुरेश उप्रेती, अनिल कुमार अग्रवाल, कृति खतिवडा र श्याम कुमार थापा। लु हाम्रा खडखडे बाबु भेटरान पनि जानु रहेछ। म त अहिले तेल बजारमा छैन, तोली त के दुई ताल कलोल मात्रै त केट केटीले तलाउँछन् भन्दै हुनुहुन्थ्यो अस्ति। सेयर बजारबाट बाहिरिसक्नु पऱ्यो हेर्नुहोस् भन्ने कुरो आएको छ। हामी यहाँ भेटान भन्दै बसेका छौँ, उहाँ चाहिँ सेयर बजारबाट म छोडिसकेँ, मलाई बजारले दिएन, गरी खान दिएन भनेर अहिले खडखडेको जमाना आयो, इन्भेस्टरको जमाना आएन भनेर गुनासो गर्दै गर्नुहुन्थ्यो भन्ने कुराहरू आएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। सुपर my hydro पावरको लाभ सुरु गर्ने आज अन्तिम दिन हो भन्ने कुरा आज मेरो लगानीले पनि लेखेको छ। गत साताको 2% बढेको बजार यो साता के होला, सुरुमा घट्ला अनि बढ्ला, समाचारमा यिनै कुराहरू छन्। सेयर बजारका लगानीकर्ताले खोलेको एभरेस्ट भेन्चर्सले लगानी बढाउने भनेर यो मैले नबुझेको कुरा, यो भेन्चर क्यापिटलको सिइओ हुनलाई यो ब्याङ्किङ सेक्टरसँग अलिकति हुनुपर्छ भन्ने लागेको छ, त्यसमा त्यो क्वालिफिकेसन हुनुपर्छ भन्ने सुनेको थिएँ। तर खोइ हाम्रो तिलक कोइराला अनसन बसेका मान्छे एभरेस्ट भेन्चरका सिइओ भएछन्, मैले यो चाहिँ कुरो बुझिनँ हौ, कसैलाई थाहा छ भने भनिदिनुहोस् न। त्यस्तै के अङ्ग्रेजी बुझ्दिनँ त्यति मैले, सिलेबस रेसियो होला। डाक्टर साहबले एकचोटि लेखिदिनु होला न, यो भेन्चर क्यापिटलको सिइओ हुनको लागि योग्यता त यो ब्याङ्किङ सेक्टरमा काम गरेको अनुभव हुनुपर्छ भन्ने मैले सुनेको थिएँ, तर तिलक कोइराला प्रमुख कार्यकारी अधिकृत भएछन्, के हो यो, मिल्ने कि नमिल्ने हो? एभरेस्ट भेन्चर क्यापिटलको हिजो साढे सभा भएर छ, यो विषयमा सोधेको हो, डाक्टर साहबले लेखिदिनुहुन्छ भन्ने मलाई लागेको छ। मौद्रिक नीतिको पहिलो समीक्षापछि सेयर बजार कता जाला, गत वर्ष बजारले यस्तो प्रतिक्रिया दिएको थियो भनेर गत वर्ष के गरेछ एकचोटि हेरौँ त। गत वर्ष पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22 गते आएको थियो। त्यस बेला धेरै नीतिगत परिवर्तन भएका थिए। ब्याङ्क दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5%बाट घटाई 5.5% र निचोड सङ्कलन बोलकबल दरलाई 4.5%बाट घटाई 3% कायम गरेको थियो। जसले उच्च बिन्दुमा रहेको ब्याजदर घट्ने प्रक्षेपण बजारमा भएको थियो। यसले गर्दा त्यस बेला बजारमा सकारात्मक माहौल थपेको थियो भनिएको छ। अहिले त त्यो 6.5लाई पनि घटाएर 5.5 पुऱ्याइसकेको छ जिन्दगीमा, कहाँ आइसक्यो त्यो रेसियो हेर्नुहोस्, झन् बढ्नु पर्यो नि हौ लाग्यो। मौद्रिक नीतिको समीक्षामा खासै परिवर्तन नभए पनि बजारमा त्यसले कुनै असर नपार्ने भनेर कसले भनेछ भन्दाखेरि भन्ने चाहिँ हाम्रा सुन्दरी हुन् कि जस्तो लाग्छ, राधा पोखरेल। राधा पोखरेलले भन्नुभएको रहेछ, उहाँलाई नि गाह्रो छ, ब्याङ्क बोकेर बस्नु भएको छ, उहाँलाई नि पीडा छ हेर्नुहोस्। पेट्रोल र हवाई इन्धनको मूल्य बढो, मैले अघि नै समाचार पढिसकेँ हेर्नुहोस्, त्यो कुरा पनि आज अर्थसञ्चार लेखेको थियो। साख मूल्याङ्कनको नतिजालाई अवसरमा बदलाउँ भन्ने कुरा अर्थमन्त्रीले भनेको कुरा नभएका पत्रिका छैनन्। सेयर बजारको समीक्षा हेऱ्यो भने नेप्से सूचक 2%को आसपासबाट अघिल्लो हप्ता बढ्यो, कारोबार रकममा भने गिरावट लेखाएको छ, तर कारोबार रकममा बढोत्तरी भन्ने कुरा अर्को समाचार थियो। शीर्षक पनि नहेरिकन बनाउँछ नि के हो कुनै, मलाई चाहिँ ठ्याक्कै कण्ठ भएन। यसपछि गएर हामी हेरौँ ऊर्जा खबरतिर। भूमिपुत्र भनेर एउटा कथा रहेछ। ओहो, कथा पनि आउन थालेछ। प्रकृतिको प्रेममा ओतप्रोत निता सधैँ प्रकृतिको सुरक्षाको निम्ति तत्पर रहन्छन्। कुनै इको एक्टिभिस्टले उनको कर्म देखे भने उनलाई पक्कै इको केयरिङ लेडीको संज्ञा दिन्थे होलान् भनेर सुरु गरिएको छ। कालीगण्डकी तिनाउ नदी पथान्तरण योजना अब छिट्टै अघि बढ्छ, लु बढाउने भएछन् फेरि अर्थमन्त्री पौडेलले भनेका कुरा हुन्। हाइड्रोजन गाडी र यसका फाइदा बेफाइदा के के हुन्छन् भनेर यो खबर पनि ऊर्जा ज्ञानमा उल्लेख छ है त। यसपछि बिजनेस न्युजतिर लागौँ। पाकिस्तानी हवाई आकाश युको कालो सूचीबाट हट्यो, यो खबर पनि बिजनेस न्युजमा पनि छ। नेपालमा के होला भन्दै भन्दै हामी जान्छौँ कहाँ भन्दाखेरि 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 राष्ट्र ब्याङ्कको डेटा, त्योभन्दा अगाडि बज्नु पर्यो के भन्दा म्युजिक। भन्ने बित्तिकै भन्नुपर्छ हेर्नुहोस्। अब भनेपछि सेभेनमै दर्ता नगरी भेन्चर क्यापिटल चलाउने भए त माइतीघरबाट सत्ता चलो, गाह्रो गाह्रो। ल सिमेन्टीको समाचार भेटेँ हेर्नुहोस्, सेतोमसी.com साथीले अघि च्याटमा लेख्नु भएको थियो। शीर्षक चाहिँ अलिक गजबको छ, सिमेन्ट उद्योगको दादागिरी 10 दिनमा प्रति बोरा 100 रुपियाँले बढ्यो मूल्य भनेर शीर्षक राखेको। दादागिरी भनेको छ, आफ्नो सामानको मूल्य बढाउँदा पनि दादागिरी हुन्छ, खर्च नजाने कुन हालत छ। हेर्नुहोस् पत्रकारको समाचारको शीर्षक। नेपाली बजारमा सिमेन्टको मूल्य ह्वात्तै बढेको छ। यस क्षेत्रमा रहेका हुङ्सी, सर्वोत्तम, अर्घाँची, पाल्पा, जगदम्बा लगायतका सिमेन्ट उद्योगले सिमेन्टको मूल्य बढाएपछि यसको प्रभाव पर्न थालेको हो भनेर देवदह लेखिएको समाचार हो। कम्पनीहरूले सिमेन्टको मूल्य प्रति बोरा 70 रुपियाँदेखि 100 रुपियाँसम्म बढाएका छन्। मङ्सिर 4 गते बजारमा 400 रुपियाँमा बोरामा उपलब्ध भएको पिपिसी सिमेन्टको मूल्य हाल 500 भन्दा माथि पुगिसकेको छ। यस्तै 43 ग्रेडमा उपलब्ध ओपिसी सिमेन्टको मूल्य प्रति बोरा 90 रुपियाँदेखि 100 रुपियाँ बढी पर्ने र 53 ग्रेडमा प्रति बोरा 15 रुपियाँदेखि 20 रुपियाँ बढ्नेछ। सिमेन्टको यो मूल्य अझै बढ्न सक्ने आकलन गरिएको छ। पछिल्लो जानकारीका अनुसार सिमेन्ट उत्पादक कम्पनीहरूले यो कुन दैनिक, फेरि एकचोटि पढ्छु। पछिल्लो जानकारी अनुसार सिमेन्ट उत्पादक कम्पनीहरूले कुन उद्योगले कति बोरा सिमेन्ट उत्पादन गर्ने भन्ने समेत सहमति गरेका छन्। स्रोतले दिएको जानकारी अनुसार वंशी सिमेन्टले दैनिक 32,000 बोरा, सर्वोत्तम सिमेन्टले 22,000 बोरा, अर्घाखाँची सिमेन्टले 18,000 बोरा र पाल्पा सिमेन्टले दैनिक 13,000 बोरा मात्र सिमेन्ट उत्पादन गरेर बजारमा पठाउने सहमति गरेका हुन्। कम्पनीहरूले सहमति कार्यान्वयन भए नभएको निगरानी गर्न छुट्टै संयन्त्र समेत निर्माण गरेको स्रोतले दावी गर्छ। सीमित उत्पादन गरेर मूल्य बढाउने नियतका साथ उद्योगहरू एकजुट भएको उपभोक्ताहरूको आरोप छ। सेतो मसीसँग कुरा गर्दै एक सिमेन्ट उत्पादक उपभोक्ताले उद्योगको दादागिरीले सीमा नाघेको बताउँछन्। सिमेन्टहरूले मनपरी गरेका छन्, यसलाई नियन्त्रण कसले गर्ने हो? सहमतिमा कम्पनीहरूको मूल्य तोक्ने भए राज्यका निकायहरू किन चाहियो? उनले भन्छन् किसानले उत्पादन गर्ने र धान र उखुको मूल्य सरकारले तोक्ने, तर सिमेन्ट उद्योगहरूले आफ्नो उत्पादन मूल्य महिनै पछि बढाउने यो गलत छ। धान र उहाँ लर उखुलाई लर सिमेन्टसँग तुलना गरेर यो विज्ञलाई लर एकचोटि 108 को तल सलामी दिनुपर्ने हो। छोरा खन्ती घाटामा चलाएर कस्ट पनि नउठाइकन बेचेको अवस्थामा मूल्य बढाएर कमसेकम खर्च धान्ने कोसिस गर्दाखेरि हे सरकारले तोक्नुपर्छ भन्ने यस्ता विज्ञलाई चाहिँ 21 तोपको गोदावा दिनु पर्यो भन्दै मसँग भएका समाचार सके हौ अहिलेसम्मलाई। राष्ट्र ब्याङ्कको डेटा हेरौँ, 25 तारिकको आएको छ। आज भने 1 डिसेम्बर हो। अझ जहिले पनि एक हप्ता अगाडिको डाटा पढ्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्र ब्याङ्कले बडो राम्रो काम गरेको छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। ढिलो डाटा हामीले पढ्न पाएकोमा। टोटल डिपोजिट छ 6,627। डिपोजिट चाहिँ क्रमशः घट्दै गएको देखिएको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,893, अग्लो दिनभन्दा झन्डै झन्डै 6 बिलियनले घटेको देखिएको छ। 24 तारिकभन्दा अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 734 थियो पनि, अरू बिएफआइसको पनि 1 बिलियनले घटेको देखियो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,296, ल्यान्डिङ चाहिँ बिस्तारै बढ्दै गएको छ। सब खडखडेहरू रुन्छन् हेर्नुहोस्, म त यो डेटा हेर्दा त खुसी भएको छु। 5,292 थियो 24 तारिकमा, 25 तारिकमा आएर 5,296 छ। उता डिपोजिट घट्ने यता ल्यान्डिङ बढ्ने भनेको अर्थतन्त्र चलायमान हुनुभयो भनेर त्यो बाटामा हिँड्दाखेरि जाममा पऱ्यो भनेर बुझ्नुपर्ने जनताहरूले। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो, टोटल ल्यान्डिङ हेऱ्यो भने 4,691 छ। यो पनि झन्डै झन्डै 4 बिलियनले कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ पनि बढेको छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने बराबर देखिन्छ, 605मै छ। सिडी रेसियो 78.58 छ, अलिकति सिडी रेसियो बढेको देखियो भने अन्तर्गत ब्याजदर 3 छ भन्ने कुरा राष्ट्र ब्याङ्कको 25 तारिकको डेटा हेर्नुहोस्, पुरा बासी पनि पुरै सडे गलेको डेटा पढ्नु परेको छ हेर्नुहोस् भन्ने कुरो जानकारी गराउँदै बाल शिक्षा कहिले सुरु गर्ने भन्ने आजको प्रेरक प्रसङ्ग रहेको छ। आजको प्रेरक प्रसङ्ग छ बाल शिक्षा कहिले सुरु गर्ने। फ्रान्सेली विल्यान्ड पार्कर अमेरिकाका एक प्रसिद्ध शिक्षाविद थिए। बालबालिकाको शिक्षा सम्बन्धमा उनको योगदान निकै ठुलो थियो। निकै टाढा टाढाबाट बालिकाको शिक्षाका सम्बन्धमा राय सल्लाह लिन उनी कहाँ मानिसको भिड लाग्ने गर्थ्यो। उनी पनि सकेसम्म सहज तरिकाबाट सबै जिज्ञासुको जिज्ञासा शान्त बनाएर पठाउने गर्थे। एकपटक शिक्षाविद पार्कर कुनै एक स्थानमा आयोजित विशेष कार्यक्रममा बाल शिक्षाबारे आफ्नो मन्तव्य दिइरहेका थिए। उनको मन्तव्य पुरा भएपछि त्यहाँ प्रश्नोत्तरको काम सुरु भयो। प्रश्न सोध्ने क्रममा एक महिला आफ्नो स्थानबाट उठिन् र पार्करसित प्रश्न गरिन्, महाशय, म आफ्नी छोरीको पढाइ सुरु गर्न चाहन्छु, त्यसका लागि सबैभन्दा उत्तम उमेर कुन हो? पार्करले प्रश्न गरे, तपाईँकी छोरी कहिले जन्मिन्? महिलाले अचम्मै मान्दै जवाफ दिइन्, छोरी त 5 वर्ष पहिल्यै जन्मिसकेकी थिइन्। महिलाको जवाफ सुनेपछि गम्भीर हुँदै पार्करले भने, देवीजी, तपाईँले आफ्नी छोरीका सुनौला 5 वर्ष त्यत्तिकै बर्बाद गरिसक्नु भएछ। पठन पाठन कार्य त बालबालिकाको जन्मसँगै सुरु हुनुपर्छ। अब कति पनि ढिलो नगरी फटाफट घर जानुहोस् र छोरीको शिक्षा अहिलेदेखि सुरु गर्नुहोस्, किनकि ज्ञान र शिक्षाका लागि उमेरको कुनै बन्धन हुँदैन। वाह वाह, गजब रहेछ। ल, यो ज्ञान र शिक्षाको लागि उमेरको कहिल्यै बन्धन हुँदैन भन्ने आजको प्रेरक प्रसङ्ग बाल शिक्षा कहिले सुरु गर्ने भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिक, यो नयाँ पत्रिका दैनिकबाट हामीले च्यानचट्ट पढेर सक्यौँ। यसपछि हामी जान्छौँ हाम्रा डिका बिनाका कवितिर। 28 मिनट अगाडि आइसकेको रहेछ, 8 भइसक्यो, ओहो 2 मिनट बाँकी छ। हिजोको बेलुकाको हेरौँ, हामी पहिले चोरलाई भोट दिन्छौँ र पछि चोर्यो भन्छौँ। यो चाहिँ अलिक पहिलाको थियो, उहाँले फेरि हिजो किर्तिपुरलाई लक्षित गरेर प्रेषित गर्नुभएको जस्तो देखिन्छ। अब आजको छ, केमा हाल्नुहुन्छ हजुर भोट? केमा हाल्नुहुन्छ हजुर भोट? कुलमान हटाउने खेलमा कि काण्ड एनसेलमा, टेरामेक्समा कि ललिता निवेशमा, कि हाल्नुहुन्छ बिजुलीको बक्यौता उठाउन रोक्ने आदेशमा। नक्कली शरणार्थीमा हाल्नुहुन्छ कि गिरिबन्धु टीमा, टिकापुर कि लैन चौरमा, कि बाँसबारी नक्साल खाने दौरमा, खानामा दानामा बाकसमा दक्षिणामा कि चन्दामा, कि भ्रष्टाचारको फाइल बन्दमा, केमा हाल्नुहुन्छ हजुर भोट, कि हाल्नुहुन्छ मानव तस्करीको धन्दामा, बिहान साँझमा कि मध्यरातमा, 87 अर्बमा कि सहकारी डिभोर्स अँगालो मारेर सुत्ने खाटमा, भाटभटेनीमा हाल्नुहुन्छ कि मिन भवन कोटमा, केमा हाल्नुहुन्छ हजुर भोट, कि हाल्नुहुन्छ हिजो राति बाँडेको नोटमा? हिजो राति नोट बाँडे? लु यो पनि बडो उहाँको कविता पढ्दा मजा चाहिँ आउँछ। हेर्नुहोस्, मलाई मात्रै हो कि तपाईँलाई पनि हो, मलाई आएर पढाए चाहिँ होइन, हेर्नुहोस् तपाईँलाई पनि आउँछ जस्तो लाग्छ भन्दै आज मसँग भएका सम्पूर्ण सामग्रीहरू सकेँ।